Welcome to our YouTube channel. आज चाहिँ धेरै समयपछि चाहिँ मैले ब्लगको स्टार्टिङ गरेको छु। कुरा के हो भने आज चाहिँ मेरो छोरीको बर्थडे, मेरो सानोको बर्थडे है। सानो आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्। सानोको चाहिँ बर्थडे आजबाट चाहिँ हेर्दा हेर्दै मेरो छोरी पनि, छोरी तिम्रो बर्थडे भयो, आजबाट त एक वर्ष पुगिन्। हिजो बल्ल जन्मे जस्तो लाग्छ छोरी चाहिँ, हेर्दा हेर्दै यति भइन्। मेरो छोरी त यिनी आएदेखि चाहिँ घरै उज्यालो छ, हामी सबैजना खुसी छौँ, जिन्दगीमा सबै चिजहरू उज्यालो भएको छ है छोरी है। आज बर्थडे। सो हामी चाहिँ बिहान उठ्यौँ। हजुर नानीले लाएको लाएको, ओहो के हो यस्तो, नानु भएको हो तिमी? के भएको, के हो यो, के लाएको हो? नानुलाई लगाइदिउ त, नानुको हो नि त, ल हो। ल आज चाहिँ बिहानै उठ्यौँ, छोरीलाई बर्थडे विस गऱ्यौँ। विकल्पबाट म चाहिँ एकदम धेरै बिजी हुन्छु। हामी चाहिँ उठ्नु बित्तिकै हाम्रो ड्युटीतिर लाग्छौँ। हामी चाहिँ घर बनिरहेको छ नि त हाम्रो भक्तपुरमा, त्यो भएर चाहिँ हामी बिहानै 6 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ हाम्रो ड्युटी हुन्छ। त्यो भएर चाहिँ आज जाने भनेको छोरीको बर्थडे रहेछ, बेलुका कतिखेर आइपुगिन्छ, बालबच्चाहरू सुतिसकेको हुन्छ होला भनेर चाहिँ मैले यसो सानो छोरीलाई मैले सानो मिनी केक ल्याइदिएको छु। अब ह्याप्पी बर्थडे विस गर्ने, छोरीलाई केक अनि ब्लेसिङ गर्ने, अनि त्यसपछि जाने है। सो छोरी नाना लाऊ नि त, नयाँ नाना लाऊ, म टिकी टिकी लगाइदिन्छु, तिमीलाई आशीर्वाद दिन्छु है छोरी। ओके ओके, यहाँ हेर, सबैजनाले thank you भनिदियो, सबैजनाले ह्याप्पी बर्थडे कायरा भनिराख्नु भएको छ। Thank you भनिदियो, यहाँ हेर thank you भनिदियो, thank you everybody भनिदिउ न। खै त thank you भने, खै खै thank you भने, खै छोरी thank you भने खै। ल सो यहाँ चाहिँ हाम्रो चाहिँ यसो यतातिर आमाहरू चाहिँ पुरै व्यस्त छन्। के गर्दैछ केटी हो?
ए छोरीलाई के बनाइदिँदा
छोरीलाई के यसो म जाने बेला भयो, सानोलाई मैले सानो मिनी केक ल्याइदिएछु, यसो गरिदिउ न केटी, आशीर्वाद दिउँ न है। ल त रेडी गरिदिउ त, के गर्नु पर्दैन।
गर्ने
ह्याप्पी बर्थडे टु you छोरी भन्ने त तिमीले खै।
खै त टिकी लगाएको छैन, टिकी लगाइदिएकै छैन, मेरो काम छैन।
लु
ए हामी बिहानै भन्छ नि ह्याप्पी बर्थडे सर्डे कान्छोले
हो हो। यहाँनिर किचन चाहिँ हाम्रो अन्धकार छ, यहाँको चाहिँ लाइट बिग्रिएको छ है। अब कायरालाई ह्याप्पी बर्थडे कायरा, यता ह्याप्पी बर्थडे भने छोरी हुनु रहर गरेको छैन यता चाहिँ, कोही कोहीलाई चाहिँ छोरी हुनु रहर भएको छ है। तिमीलाई पनि बहिनी चाहियो? यता हेर्नु, यता सानो, ए सानो, ह्याप्पी बर्थडे टु you Kaira पुतली, happy birthday to you, happy birthday to you पुतली। ल दिव्या, म चाहिँ आफ्नो ड्युटीमा जान लागेको, छोरीलाई चाहिँ यसो ब्लेसिङ गरिदिउँ नि त सानो, बेलुका बा सुतिसकेको हुन्छ, बुढाबुढी के हुन्छ, बेलुकाको कार्यक्रम पनि छँदैछ, विकल्प चाहिँ छुट्ला जस्तो छ, गइसक्यो है।
ए कार्यक्रम हुँदैन हो हाम्रो घरमा आजभोलि, सबजना बिजी व्यस्तता भएर
ठिक छ, व्यस्त भए पनि छोरा अरूको नमनाइ ठुलोको नमनाइ नि बच्चा बच्चीलाई चाहिँ यसो रमाइलो गरिदिउँ भने हो। कायसलाई चाहिँ राख्नु मन थियो, बिचरा ऊ चाहिँ केक काट्नु भन्नेदेखि ह्याप्पी बर्थडे विस गर्नु चाहिँ साह्रै अगाडि थियो, रमाउँथ्यो। अब ऊ चाहिँ स्कुल गइहाल्यो।
स्कुल गइसक्यो हुन्छ, अब स्कुल गएकै बेलामा गर्ने भयो हो कि फेरि ऊ भएन फेरि के खानु झगडा छ नि त, खोकी लागिरह। यो सानीलाई चाहिँ सानो केक लिएर आएर चाहिँ हामीले गरिदिनु लागिरहेको छौँ।
ठिक छ, केक लिएर गरिदिन लागेको छौँ, हाम्रो तयारी हुँदैछ। सुजन, सुजन पनि यता कता छ। ल अब हामी चाहिँ, म चाहिँ अब छोरीलाई बर्थडे विस गरेर अफिस जान्छु है। हेभिन लगाइदिउ नि त, हेभिन खै खै, वा नगर नगर, तिमी पुतली भयो छोरी। ए ना सानी छोरी चाहिँ हेर, जेलाई नै जस्तो रमाउँछिन् है। सानी कायरा, ए कायरा दियांश नो चकचक प्लिज। ड्याडीको वाच देऊ, त्यो वाच देऊ। ओके, ड्याडीको वाच देऊ, देऊ नयाँ लगाइदेऊ त, ड्याडीलाई लगाइदेऊ त, लगाइदेऊ न बेटा, लगाइदेऊ, ज्ञानी बच्चा है। हस् ल, अझै खुल्याएर रहेछ नि त छोरो यतै। Thank you छोरा, thank you, हो thank you. कसले लगाइदिएको घडी? अझै टाइट गरिदेऊ, टाइट गरिदेऊ घडी, ड्याडीको घडी बाँधिदेऊ, लगाइदेऊ। Thank you. चानु, ए चानु मुसो के नाना लगाइने मेरो छोरीले त, के नाना लगाइने? ला ला हा ला ला ला। मेरो छोरी चाहिँ रेडी भइन्, अब टिकी लाउने रे, नाना पनि लाइन् है, नयाँ नयाँ पनि नाना पनि लगाइन्, अब टिकी टिकी लाउने।
ह्याप्पी बर्थडे टु you भन्ने है। आज चाहिँ हाम्रो सर्ट एन्ड स्विट सेलिब्रेसन गर्ने भनेर। ए आमा के गर्दैछ नि यहाँ हेर।
के गर्नु आमा खुसी छ नि।
ल सर्ट एन्ड स्विट सेलिब्रेसन गर्ने है छोरी, हस् हस्, सर्ट एन्ड स्विट सेलिब्रेसन गर्ने। अनि हामी डाँडा जाने,
बाउलाई जान हतार भइसक्यो रे, के गर्नु?
बाउलाई हतार भइसक्यो, छिटो गर्दा केटी हो।
के लुगा लगाइदिएको?
ठिक छ, सेलिब्रेसन गर्ने नि राम्रो हो नि है।
मेरो बेबी जोन, मेरो बेबी जोन, मेरो बेबी जोन। त्यहाँ हेरेर त कपालले चाहिँ फेरि हैरान आउँछ।
ह्याप्पी बर्थडे टु you भन्नु पऱ्यो नि त छोरी, कतिचोटि भन्नु तिमीलाई ह्याप्पी बर्थडे पनि। सानो यहाँ यहाँ गर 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 हजुर हो। फेरि गर सानो, फेरि फेरि गर। गर सानो यहाँ, ओइ ओइ सानी नक्कली ओइ। के गरे के हो के अरे के हो? सानो ए सानो
छिटो आऊ काली, तिमी जत्रो मान्छे त्यत्रो केक लिएर आएछ यहाँ मामुहरूले फेरि। What is this? के हो बाबा?
सानो
के हो यो? के हो भन्नु? के हो सानो? केक भन्नु? केक पनि खान गएको है, केक नपाएर यस्तो पेस्ट्री बोकेर आउनु पर्यो, के गर्नु?
नक्कली छोरी, ए छोरी पुगिने पुगे।
आऊ आऊ, यता घुमेर आऊ, यता घुमेर आऊ। आमी
ए सानो ए ल
यता आउनु, यता आउनु, यता आऊ,
यहाँ छ, यहाँ हो। अब फुफू गर्ने है छोरो। सानो ए सानो मुसु
आऊ छोरी, आऊ आऊ मुसी आऊ, यहाँ आऊ न, यहाँ आऊ न। कामै लाग्ने मान्छे छ हौ।
हेर्दा हेर्दै छोरी पनि एक वर्षको पुगिन्।
सानी पनि साथीहरू अस्ति जस्तो लाग्छ जन्मेको होइन, अहिले हेर्दा हेर्दै एक वर्ष पुगिसक्यो सानी पनि।
ह्याप्पी बर्थडे। यो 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 नखाउ त अरे, यो चाहिँ नखाउ त, यो चाहिँ नखाउ त, यो चम्ची ल्याऊ, चम्ची चम्ची ल्याऊ।
यता आउनु कान्छी छोरी, यता आऊ, यता आऊ, यता आऊ, यता यता आऊ, यता आऊ। आउने त मुसुली आऊ, आऊ मुसुली आऊ, आऊ, यता आऊ, यता आऊ। कान्छी छोरी हिँड्ने भइसक्यो नि हेर्दा हेर्दै। यता आउनु। Happy birthday to you. यो नानी छोरा पिङ्कै लुगा लगाइदिनु भनेर म झन् पिङ्क लुगा खोजी खोजी लगाएको, लास्टमा छोरीलाई फेरि अर्को लुगा लगाइदिएँ।
ठिक छ त, छोडिदियो नि त आमा छोरी। अब सधैँ पछि ठुलो भएपछि सल्लाह गरी गरी लाउनु क्या।
छिटो आउनु बाबु, आउनु। Come on daddy, come on, come on daddy. साथीहरू यस्तो बिजोग छ हौ, यता रुवा बासी चलिरहेको छ यहाँनिर, के गर्नु र यहाँ यस्तो छ।
ह्याप्पी बर्थडे यहाँ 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 यहाँ
होइन त्यही झगडा गरेर बाबु आमाले यो त्यसलाई चाहियो रे
ल ल ह्याप्पी बर्थडे टु you, ल ह्याप्पी बर्थडे टु you.
लाउनु सानो लाग्यो है, सानो
अब सानोलाई ह्याप्पी बर्थडे टु you. टिकी टिकी लाउनुहोस्, टिकी टिकी लाउनुहोस्, टिकी।
माथि सानो
वा खै हाँसी नि त केटी त।
हाँस्यो त कान्छी त।
वा ए छोरी,
ऊ दिदी दादा पनि टिकी लाउँछ है, अब दिदी दादा पनि टिकी लाउँछ।
अब यति राम्री छोरी जन्म दिने आमालाई पनि छोरीलाई
अब नि त छोरी मान्छे त माथि हो नि, माथि हो नि,
होइन ठिकै छ, छोरीलाई पनि ह्याप्पी बर्थडे टु you है छोरी। अब ड्याडी पनि आफै लाउने। ल यहाँ हेर, यहाँ हेर सानो, यहाँ हेर, यहाँ हेर, यता हेर।
त्यो पहेँलो हो नि त, रातोमा पहेँलो लाउने।
ल
खाऊ
ला ला खै खै छोरी, आज त शुभ ग्रह दशा नेवारी परम्परा अनुसार
त्यहाँ नानी भयो कति लगाइदिनु भयो कि सानो ए नगर्नु न
नलाउनु।
कहाँ
ल पख है, पख है छोरी।
यो फेरि केक गर्नलाई झम्टेर थुस्दै छ, त्यस्तो म्याच गर्न के गर्न फोटो खिच्न ल्याइदिएन, फेरि नजिक केक नपाएर साथीहरू।
सानो ल ल ह्याप्पी बर्थडे टु you. नबालिदिने हो?
ए बाली
बालिदिउँ अब ए बालिदिने अब। ल ल यहाँ छोरी, happy birthday to you, happy birthday to you.
Day to you, happy birthday to you.
Cake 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 आ गर,
खै त अनि सक्यो।
ला यो पनि चाह, यो पनि चाह।
धेरै नखुवाइदिनु न, भयो पुग्यो।
चाची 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 ला यो छोरी छोरी यहाँ हेर, यहाँ हेर, यहाँ हेर है।
खाना खोजायो नि छोड्नु।
यसले चाहिँ मेरो छोरीले के गर्ने हो, के गर्ने हो, के किन्ने हो? खुसी किन्ने, खुसी किन्ने। ल्या ल्याउनुहोस्
खुट्टा खुट्टा खुट्टा।
Happy birthday to you. ल आमा, हजुरको पनि त टर्न आयो नि त, तिम्रो पनि त छोरीलाई त ब्लेसिङ दियो।
ब्लेसिङ छ उसलाई, यो चलायो रे, यो चाहियो रे, यो चाहियो रे।
टिकी लगाइदिउ न, भन्ने गर्छ बच्चाहरू यस्तै त हो।
मैले लगाइसक्यो।
कहाँ लागिसक्यो बच्चालाई त ब्लेसिङ गर्नुपर्छ त।
तलबाट माथि लाने हो अरे टिका भनेको जहिले पनि टक्क लाएर होइन। मेरो सानो छोरी ठुलो ठुलो हुनु, चकचके नहुनु, ज्ञानी हुनु। खै फुल सुल केही छैन साथीहरू, के गर्नु अब घर गएर चाहिँ फुल टन्न रोप्छु भनेर सोचिरहेको छु होइन। सो अब दक्षिणा
थोरै खाइदिउँ न, थोरै खाइदिउँ।
धेरै नखाइदिनु, मुख मिठा हुन्छ है, यस्तो छ पारा के गर्नु साथीहरू। सो फाइनली हाम्रो छोरी चाहिँ होइन, छोरी चाहिँ फाइनल।
खुट्टा ढोकी गरिदियो, खुट्टा ढोकी गरिदियो।
ल मामी खुट्टा ढोकी गर्ने, यहाँ हेर, मामी खुट्टा ढोकी गर्ने, या या यता हेर, यहाँ हेर, यहाँ हेर, या दादाले खुट्टा ढोक्दैन, दादाले खुट्टा ढोक्यो भने चाहिँ खुसी हुन्छ।
यहाँ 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 यहाँ। वाह, फेरि वाह, ल ल के छोरी के
यो चाहियो रे, चाहियो रे, यो चाहियो रे।
ए दादा त्यो देऊ रे, त्यो टोकरी देऊ दादा।
यसले लाउँछ है? त्यसले ल अब चाहिँ सुजन दादाको टर्न।
भाइले चाहिँ यहाँ होइन लगाइसक्यो।
हाम्रो चाहिँ दिव्या मम्मीको चाहिँ आज हुँदैन रहेछ।
बहिनीलाई अब
दिव्या मम्मीले चाहिँ ब्लेसिङ दिइसक्नुभयो, टिकी ल्याउनु है।
छैन, अब के
यो दुइटै लगाइदिनु हल्का।
यो आजभोलि लास्टै हरामी भएको छ कि साथीहरू। टिकाको त के यस्तो टिका
यो पनि ल
ला दादाको हातमा मिठो पो हुँदो रहेछ हौ टिका।
न नखुवाइदिनु, नखुवाइदिनु।
ल ल
यस्तो हरामी भएको छ साथीहरू काली
देऊ देऊ देऊ
ए पैसा
आजभोलि। आमा कति ठुलो नोट त हो दादा, पर्दैन यत्रो ठुलो नोट।
खुट्टी खुट्टी ढोका है, खुट्टी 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 खुट्टी।
पर्छ ल
वा अब फेरि एकचोटि यहाँ है।
आमी आमी
वा ल ल दादा हौ, दादा हौ, दादा हौ, मैले केक खुवाइदिउँ दादा।
दियान दादाको टर्न हो, दियान दादाले नलाउनु दियान दादाले टिका लगाइदिनु।
बिहान दादाले खुट्टी ढोक्देऊ रे हौ, दादाले ढोक्दियो भने चाहिँ बल्ल खुसी हुने रे क्या।
यहाँ टिकी लगाइदिउ नानीलाई, टिकी लगाइदिउ त।
अब सबको भाउ बढेर फेरि साथीहरू।
ल ल ल ल ल भयो रे भयो, बस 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 मेरो ल।
Happy birthday to you, happy birthday to you. रिस हेर्नु होला, यस्तो कडा छ रिस चाहिँ यति धेरै कडा छ हाम्रो छोरीको।
रिसाएर भिडियो गराइदिनु हो अनि
सो अब हामीले छोरीले चाहिँ जसो तसो ब्लेसिङ गर्ने कार्यक्रम सक्यो। छोरीहरूको रिस यस्तो छ। अब उनीहरूलाई के चाहिएको, के चाहियो, के के?
साथीहरू, छोरीहरू ज्ञानी हुन्छ भन्छ आज त यही चाहियो रे,
केक चाहियो रे, त्यो चाहियो रे, दे कापी दे. मार्यो ओइ काली त डेन्जर थियो।
यस्तो हरामी छोराहरू भन्दा नि कडा छ हौ साथीहरू।
सक्यो सक्यो लास्टै छ यो, लास्टै।
छोराहरूको यति बेला त कति ज्ञानी थियो, दिया जे गयो त्यो चुप्पो लाएर बस्छ त यो त।
दादाले चाहिँ यसो बेला हुना गर्ने, हुना गर भन्दा हुना गर्थ्यो त यसो।
ए भएको थियो।
साथीहरू यसलाई त्यसलाई यही मिचिङ मिचिङ गर्नु परेको, म चाहिँ खास फोटो खिचिदिन्छु भनेर लिएर आइदिएको वान बर्थडेको है। के गर्नु छोरी फेरि छोरी नै छ फेरि।
अब यिनीहरू नबुझ्ने नभइन्जेलसम्म।
होइन यति बेलासम्म बिहान कस्तो राम्रो फोटो खिचेको थियो माथि खुसी गरेर आएर कस्तो राम्रो बिहान के थियो त।
कस्तो दादा फोटो थियो
ल ठिक छ, हामीले चाहिँ काव्यलाई सर्वप्रथम धेरै धेरै धन्यवाद, यति राम्री छोरी दिएकोमा। एउटा महिलाले एउटा महिलाको आवश्यकता पुरा गरिदिनु भएको छ।
हुन्छ मेरो खुट्टा नि ढोङ त आज त
मलाई चाहिँ खोइ मैले खुट्टा ढोग्नु होइन, धन्यवाद। अब यहाँ चाहिँ सबै परिवार बसेर यसो सानो रमाइलो ब्लेसिङ गरौँ भनेको थियौँ। विकल्प बिहानै ड्युटी गयो,
वान चाहिँ दिएन कापे, वान चाहिँ दिएन, वान मात्र, वान मात्र, वान मात्र के त्यो केक होइन कि वान
माता खोइ टिकी लगाइदेऊ ड्याडीलाई, टिकी लगाइदेऊ त ल, टिकी लगाइदेऊ त, टिकी लगाइदेऊ त।
भएको छ नि त
यसो गर, यसो गर, ड्याडीलाई त लक्ष्मीको हातबाट टिकी लगाउँदा केही हुन्न।
भात दिएन।
ल ल ल
लक्ष्मी रहेछ
त्यसलाई त्यो दिएन भने दिएन हो, त्यही खोजे हो क्या अघि
ल, यही खोजे हो क्या अघिबाट उसले।
भयो खुस हो। ए वानसम्म त जाओस् न त।
गाइज आजको बर्थडे चाहिँ सोचे जस्तो चाहिँ भएन, तर अब यस्तै त हो, बच्चाहरू नहुर्केसम्म चाहिँ अब सोचे हामीले मात्रै गर्न खोजेर के गर्नु, बच्चाहरूले अब नमानेपछि होइन, अब हामीलाई हाम्रो रहर पुरा गर्ने चाहना हो, बच्चाहरूले त के उनीहरूको झगडा गरिरहेन्छ हो। सो गाइज त्यही नै हो, हाम्रो सानीको बर्थडे चाहिँ विस भइसकेको छ। सो सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद, जति पनि जनाले चाहिँ विस गरिदिनु भएको छ होइन, हाम्रो सोसियल मिडिया मार्फत धेरैजनाले चाहिँ हामीलाई शुभकामना दिइराख्नु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ एकमुष्टमा धन्यवाद भन्न चाहे।
हाम्रो यो केक काट्ने बेलामा चाहिँ कायस एकदम धेरै रमाउँथ्यो। हामीले चाहिँ उसलाई हटाउनै पर्यो किनभने उसलाई चाहिँ सन्चो छैन, खोकी लागेछ।
खोकी लागिरहेको छ नि त।
अनि केक काट्ने बेलामा चाहिँ बिचरा एक वर्षसम्म सम्झिन्छ क्या कायसले चाहिँ, आज म केक काट्यो भने एक वर्षसम्म ह्याप्पी बर्थडे है केक काटेको है भन्छ। बिचरा उसको चाहिँ आउँदैछ, उसको चाहिँ काटिदिनै पर्छ, हेर खोकी लागि नै लागोस्, उसलाई चाहिँ मेमोरी पोहोरको साल पनि मेरो ह्याप्पी बर्थडे यस्तो भएको है ड्याडी भनेर उसले भन्छ। सो ठिकै छ। अब जति पनि जनाले हाम्रो छोरीलाई हाम्रो लक्ष्मीलाई विस गरिदिनु भयो यही भिडियो मार्फत धेरै धेरै धन्यवाद। हाम्रो छोरीको अब यस्तै यस्तै आगामी वर्षमा पनि विस गर्न पाइयोस्, पाइन्छ है छोरी। हाम्रो छोरी चाहिँ एकदम धेरै लक्ष्मी भाग्यमानी छिन्। उनी आएपछि हाम्रो जिन्दगीमा चाहिँ धेरै खुसीहरू छाउँदै गएको छ होइन। अब खुसी त सबै हो, सुख दुःख जिन्दगीको मिश्रण हो, तर पनि छोरी आएपछि चाहिँ एकदम धेरै हामीले चाहिँ धेरै कुराहरू एचिभ पनि गरिरहेछौँ, धेरै कुराहरू खुसी पनि मिलिरहेछ। सो सबैजना विकल्प, दिव्या, कायास, दिया सबैजना सँगै सेलिब्रेट सानो रमाइलो भयो नि गर्नु मन थियो।
ओहो यो मुखमा हाल्नु हुँदैन कान्छु।
अब भरे प्लानिङ हुनसक्छ हाम्रो। आजको लागि चाहिँ बिहानको ब्लेसिङलाई चाहिँ यही नै के गरौँ केटी।
सो गाइज अब हामी चाहिँ काइलाई खाजा लान पनि ढिला भइसक्यो नि त, उहाँ चाहिँ बाहिर जाँदा चाहिँ काइलाई खाजा पनि लगेर छोडिदिनुहुन्छ भन्दै हुनुहुन्छ है। सो गाइज त्यही नै हो, अब त्यही नै हो। अब हाम्रो छोरी चाहिँ दिन प्रतिदिन अब समय बितेको चाहिँ थाहै नहुने क्या, जन्माउन गाह्रो हुने होइन, पेटमा राख्नु चाहिँ गाह्रो, बाहिर निस्केपछि होइन अब गाह्रै हुन्छ, तर पनि अब छिटै टाइम गएको चाहिँ थाहै नहुने कि होइन, बच्चाहरू एक वर्ष भइसक्यो है। सो त्यही नै हो गाइज।
हिजो जस्तो लाग्छ हामीले चाहिँ पेटमा बेबी आउँदैछ, छोरी आउँदैछ भन्दाखेरि हामी खासमा चाहिँ हाम्रो के भन्छ मेन्टालिटी अलिकति टेन्सन भइरहेको थियो, काहीँ हुन्छ, काहीँ सानै छ, काहीँले गाह्रो हुन्छ भन्ने नै थियो। जब तपाईँको छोरी छ भन्ने थाहा पाइसकेपछि चाहिँ हाम्रो एक्साइटमेन्ट हिजो जस्तो लाग्छ है। तिमी र मैले हस्पिटलमा आम्मो भनेर एक्साइटमेन्ट भएको हिजो जस्तो लाग्छ, तर एक वर्ष पुगेर बर्थडे पनि मनाइयो, छोरी पनि यत्रो भयो है।
तर लास्ट जिद्दी छ साथीहरू, मेरो त डबल रोलै छ होइन, रिस पनि त्यस्तै कडा छ होइन, सब दाजुभाइ भन्दा एक्स्ट्रा।
अनि एक वर्षको जोर्नीसम्म तिमीलाई छोरा र छोरीको अनुभव कस्तो भयो त्यतिखेर? छोरा जुन कायसको पालामा कस्तो लागेको थियो, छोरीको पालामा कस्तो लाग्यो भन त?
छोराको पालामा त साँच्ची भन्नुपर्दा त केही लागेको थिएन, जस्तो एकदम ज्ञानी थियो कि कायस। अब अहिले चाहिँ अलिकति चकचके यताउति भएको होइन, नत्र एक डेढ वर्षसम्म चाहिँ एकदमै धेरै ज्ञानी के हुर्केको पत्तै भएको थिएन। छोरी चाहिँ अझ छोराको तुलनामा छोरी चाहिँ लास्टै चकचके अनि छुच्ची जिद्दी छ अझ होइन। अनि
त्यो छुच्ची चिद्दी त आफ्नो ठाउँमा छ, एक्साइटमेन्ट र जस मनको खुसीहरू चाहिँ कस्तो थाहा छ छोराछोरी?
खुसी त अब छोराछोरी आफ्नो सन्तान हो, दुइटैलाई पाउनुलाई पीडा त्यही एउटै नै भोग्नुपर्छ होइन। एक्साइटमेन्ट खुसी भन्ने त आफ्नो सन्तान छोरा हुँदा नि छोरी हुँदा नि एउटै हुन्छ होइन, सेम नै हुन्छ है। सो दुइटै हुँदाखेरि दुइटै फिलिङ्स थिएन, सेम फिलिङ्स थियो, सेम माया ममता छ अझै पनि होइन।
हजुर,
सो त्यस्तो फरक भन्ने त केही पनि हुँदैन, त्यही हो। अब
चाहना थियो जस हाम्रो सानैबाट
जस अब एउटा छोरीको चाहना चाहिँ हाम्रो पुरा भएको छैन, हामी त्यसमै खुसी छौँ। घरमा एउटा लक्ष्मी चाहिन्छ भन्ने सबैको सोच थियो, सबैजनाको चाहना थियो, त्यो चाहिँ पुरा भएको छ, त्यसमै हामी खुसी छौँ। अब त्यही नै हो,
हामीले चाहिँ खासमा छोरीको बर्थडेमा चाहिँ हाम्रो एकदम बेस्ट ब्लास्टिङवाला सरप्राइज दिने मन थियो, किनभने हामीले चाहिँ घर सरेर छोरीको बर्थडेको दिन पूजा गरेर घर सर्ने एकदम ठुलो
त्यही सोच थियो। तर अब हाम्रो घर चाहिँ अलिकति ढिला भयो क्या, अझै टाइम लाग्ने भयो नि त। हामीले चाहिँ खास छोरीको बर्थडेको दिन चाहिँ अब छोरीलाई होइन घर आगमन के भन्छ ए प्रवेश गर्ने भनेर सोचिराखेको थियो, बर्थडेको बेलामै गरेर अनि त्यतिखेरै घर पूजा गर्ने भनेर सोचेको थियौँ, तर अब सोचे जस्तो भएन, त्यो पनि ठिकै छ, अझै टाइम लाग्ने भयो हाम्रो घरलाई चाहिँ।
लक्ष्मीको भित्र पाइला समय लाग्छ नि त अब घरहरू
सो घर पनि हामी बिस्तारै देखाउनेछौँ, धेरैजनाले प्रतीक्षा गरिराख्नु भएको छ ट्विन्स कपालको घर कस्तो बन्यो होला त भनेर गरिराख्नु भएको छ होइन। सो अब हामी छिटै नै हजुरहरूलाई हाम्रो ट्विन्स कपालको केही झलकहरू, घरको झलक पनि देखाउनेछौँ होइन।
के के छ के के हाम्रो त अब देखाएर देखाइ नसक्ने कामहरू आउँदैछ।
धेरै चाहिँ अझै पनि अझै नयाँ ट्विस्टहरू, नयाँ खुसीको कुराहरू पनि आउँदैछन् होइन। त्यो अनएक्सपेक्टेड हजुरहरूको लागि पनि अनएक्सपेक्टेड नै हुनसक्छ होइन, किनकि हामी नै एकदमै सरप्राइज छौँ त्यो कुरालाई लिएर, अनि हजुरहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला होइन। तर अब बिस्तारै बिस्तारै खुलाउँछौँ, किनकि अब खुसीको कुराहरू चाहिँ आँखा पोल्यो क्या, पोल्यो किन रोको?
छैन, यतिकै रोक्यो।
आज झगडा गरिराखेको सुत्नलाई पनि होला कि, सुत्ने बेला भयो नि त। अनि यस्तो छ नि के गर्नु अब।
खतम गरिदिए रिसाले फ्याँकिदिए कि।
क्यान्डल हेर त, छोरीको रिस फेरि डेन्जरस छ क्या साथीहरू।
यहाँ भिजोको बनाइदिए।
के गर्नु बच्चालाई लिएर केही गर्नु नसोच्नु, म के गरिदिनु भनेर सोचिरहेको थिएँ होइन, फेरि फर्स्ट बर्थडे हो नि त, अनि त्यही भएर यसो टिका सिका चाहिँ अलिकति लाएर केही गरिदिनु पर्ला भनेर मात्रै साथीहरू, नत्र मलाई बच्चाहरूमा केही गरिदिनु मन लाग्दैन कि केही गर्नै दिँदैन, सुत्नलाई झडाएर कि अब सुत्ने बेला भयो नि त, त्यही भएर।
अब बाबाले नाना नभए नभए बनाइदियो। आमाले चाहिँ ल सबैजनालाई thank you भनिदियो छोरी, सबैजना।
सो एक मिस्टरमा धन्यवाद गाइज।
म त केक पनि खाइसकेँ हौ, हतार हतार भएर। सुजु केक खाइहाल ल, केक खान आऊ।
चक्लेटवाला खाइदियो।
चक्लेटवाला हो, कति थोरै ल्याएछ, कस्तो मिठो रहेछ।
म त खास फ्रेस केक त्यो लाई चाहिँ बनाउँछु कि त्यहाँनिर जाने भनेर सोचेर
केकले नानी
नखाने नखाने।
खा।
मिठो लाग्यो मलाई। थुप्रै भयो केक नखाएको पनि, कहिले चिसो हुने कहिले बिरामी हुने, के के हो के के हो।
त्यो
ए लुन्ची केटी
खोकी लागिरह नदिउँ मलाई धेरै। नानी तपाईँ
नखाने, खाऊ खाऊ।
सो साथीहरू होइन, बर्थडे भने यस्तो हो, बच्चाहरूको बर्थडे बनाउँछु र आमा रमाइलो गर्छु भनेर चाहिँ नहुने रहेछ है। अब यो बच्चाहरू बुझ्ने नभएसम्म चाहिँ यस्तो नै हो कि गाह्रो हुन्छ है। अब
रहर लाग्छ बाबाआमालाई, अब के गर्नु बच्चाहरूले दिँदैन।
केक हो कि भुजिया हो बुझ्ने हामी त के हो यो?
काएर हेर्न जता खाए खाइरहेको हेरिरहेको छ अरे, प्लिक प्लिक खुवाइदियो त बिचरा अहिले चाहिँ।
कहाँ चाहिँ चाहिने दिनमा चाहिँ कहिले हो खुसी हुँदैन है, रिसाएर रिसाएर
सुत्नु झडाएर सुत्ने बेला भयो नि त। तपाईँ यही डल्लो चाहिएको लु हात फोहोर गर्नुलाई अनि सुजु
के हो यो? ए कहाँ सुजु भुजिया खान आऊ यहाँ। यो डल्लोको केक हो कि हेर नि यहाँ के हो यो, भातले खाने कि चन्दनले खाने कन्फ्युज
ल
के केक लिएर आयो त?
के खाएको कि चटपटे खाएको? यसले चटपटे खाए जस्तो गर्छ त।
गलो नदी भन खोकी लगाइरह्यो है। सो त्यही नै हो साथीहरू, सबैजना thank you so much. हाम्रो तर्फबाट पनि कायराको तर्फबाट पनि सबैजना धन्यवाद। सबैजना चाहिँ विस गरेर ब्लेसिङहरू दिइरहनु भएको छ हाम्रो कायरालाई चाहिँ होइन, सबैजनालाई धन्यवाद। के गर्नु हजुरहरूलाई पनि सेयर गर्नु मन थियो है, अब अर्को कुनै दिन चाहिँ जोला नि होइन कापे
थोरै छ केक, अब आज सेयर नगरौँ। कायसको खाजा रेडी भइसक्यो, लग्दैछु अब ढिला भयो।
ल हामी चाहिँ लाग्छौँ। छोरी one second happy birthday to you. Kaira one second happy birthday to you.
सडा भनिदिएर सुन्नु भन्छ कान्छीले नि त।
ल है त, ओके बाई सबैजनालाई।
भाइ राम्रोसँग जानु होला तपाईँहरू पनि।
Subscribe now and press the bell icon. Never miss an update.